Welcome to TET Online Tutorial, an initiative for competitive Sikkim, learning Sikkim and leading Sikkim. Welcome.
नमस्ते एन्ड welcome सबैजनालाई। आज हामी प्रिभियस इयर क्वेसन नेपालीको जुन चाहिँ डिस्कस गर्दैछौँ, यसको पार्ट 2 मा आएको छौँ। र आज पार्ट 2 मा चाहिँ हामी एकदमै इम्पोर्टेन्ट कुराहरूलाई डिस्कस गर्छौँ। जस्तै यहाँनिर ध्वनिलाई लिएर धेरै नै प्रश्नहरू एसटेटमा प्रिभियस इयरमा पनि क्वेसन सोधिएको छ 2024 मा। हामी यो 2022 को क्वेसन एनालिसिस गर्दै थियौँ। यसमा पनि ध्वनिहरूको विषयमा सोधिएको छ। र यसको साथै प्याडागोजिकल क्वेसनहरू जति पनि नेपालीमा कस्तो कस्तो शब्दहरू भनेको चाहिँ कन्टिन्युस एन्ड कम्प्रिहेन्सिभ इभ्यालुएसन हो, कुन शब्द भनेको चाहिँ इन्क्लुसिभ एडुकेसन हो, जेन्डर इक्वालिटी हो भन्ने शब्दहरू पनि हामी बुझ्नेछौँ यो भिडियोमा। र साथै अब हामीले जुन चाहिँ नेपालीको क्वेसन प्याटर्न हुन्छ, त्यसलाई त बुझ्ने नै भइहाल्यौँ है। र यसै कारणले गर्दा तपाईँहरूले यो भिडियोलाई एकदमै मजाले हेर्नुहोस् र एसटेटको क्वेसन प्याटर्नलाई नै बुझ्नुहोस्। तपाईँहरूले जुन जुन कुरामा कन्फ्युजन छ, त्यसलाई पनि बुझ्नुहोस्। र यो भिडियोलाई भरिसक्दो तपाईँले सबैसँग सेयर गर्ने, लाइक गर्ने र च्यानललाई सब्सक्राइब गरिदिने। र अर्को खुसीको कुरा पनि छ है, हामीले 215 जना अहिले भर्खरै सब्सक्राइबर क्रस गरिसकेको छौँ। र यसरी नै त हाम्रो च्यानललाई मजाले तपाईँहरूले सब्सक्राइब गरेर हामीलाई पनि यसरी प्रोत्साहन दिनुहोस्, जसले गर्दा हामी एभ्री डे भिडियो हाल्न सकौँ है। र हामीले हिजो 136 नम्बरको क्वेसन गर्दै थियौँ र 136 नम्बरमा क्वेसन छ, कण्ठस्थ ध्वनि भनेर ड्यास वर्णलाई चिनिन्छ भनेर सोधिँदैछ यहाँ। अब हाम्रोमा नेपाली व्याकरणलाई हेर्ने हो भने हाम्रोमा ध्वनि धेरै प्रकारको हुन्छन्। अन्त ती ध्वनिहरूलाई पनि बुझौँ र यो क्वेसनको पनि आन्सर दिउँ। यो कण्ठस्थ ध्वनि भन्नाले चाहिँ हामी के बुझिन्छ भने चाहिँ हाम्रो नेपाली भाषा बोल्दाखेरि या फिर नेपालीको वर्ण भन्दाखेरि चाहिँ हाम्रो जिब्रोहरू मुखको चारै भागमा छोइरहेको हुन्छ र यो जिब्रोले जहाँ जहाँ छुन्छ, त्यही अनुसारको ध्वनि पनि बनेर आउँछ। अन्त यसै गरी कण्ठस्थ ध्वनि भनेको चाहिँ हाम्रो कण्ठ भन्नाले घाँटी बुझियो र घाँटीबाट सिधै हावा जाने, सिधै हाम्रो मुखबाट हावा निस्किन्छ। अनि त्यस्तो हावा निस्किँदाखेरि चाहिँ मुखमा जिब्रोले काहीँ पनि छोएको हुँदैन। सो यस्तो खालके ध्वनिहरूलाई चाहिँ हामी कण्ठस्थ ध्वनि भन्छौँ। जस्तै फर एन इन्स्टेन्स हामीले यो अप्सनलाई ओमिट गर्दै जाने हो भने नि, अप्सन एमा छ छट्टाइ च छ, हाम्रो जिब्रो ठोकिन थालिहाल्यो, कण्ठस्थ ध्वनि होइन रहेछ। अ, क, ख, ग, घ, ङ, र, ह, यसो भन्दाखेरि हाम्रो जिब्रो कहीँ ठोकेको छैन। फेरि हाम्रो जुन चाहिँ साउन्ड बाहिर थ्रो हुँदैछ, थ्रो हुँदाखेरि हाम्रो हावा पनि मुखबाट सिधै बाहिर आइरहेछ। सो घाँटीबाट आएको आवाज भएर option B will be the correct answer। कण्ठस्थ ध्वनि भनेको चाहिँ यो वर्णहरूलाई चाहिँ हामी कण्ठस्थ ध्वनि भनेर भन्छौँ। अब छटारी ट ठ भन्न थाल्दा त हाम्रो यहाँनिर जिब्रो अघि यहाँनिर ठोकिन थालिहाल्यो। अनि त्यहाँबाट ड मर्दिन न भन्दा पनि हाम्रो जिब्रो ठोकिन थालिहाल्यो। सो आवाज अरू ठाउँबाट आउन थाल्यो। अब कण्ठस्थ ध्वनि भनेको चाहिँ हामीले घाँटीबाट आउनेलाई चाहिँ कण्ठस्थ ध्वनि भन्ने रहेछौँ भनेर के लेखिराखौँ। अनि अर्को प्रकारको ध्वनि हुन्छ तपाईँहरूको ओठस्थ ध्वनि, ओ। अब ओठस्थ ध्वनि भनेको चाहिँ के हो भने चाहिँ हाम्रो कतिवटा नेपालीको वर्णहरू उच्चारण गर्दा या फिर अल्फाबेटलाई उच्चारण गर्दा चाहिँ हाम्रो ओठ छ्याप्पै बन्द भएर फेरि खोलिन्छ। अब जस्तै प, फ, ब, भ, म। अब हेर्नुहोस् त, तपाईँ आफै पनि एक्सपिरियन्स गरी हेर्नुहोस् त, प, फ, ब, भ, म भन्दा हाम्रो ओठ ट्याप ट्याप टालिँदैछ। सो यसलाई चाहिँ ओठ टालिने, जब पनि आवाज निस्किन्छ ओठ टालिएको भएर चाहिँ यसलाई ओठस्थ ध्वनि भनेको हो। त्यसको बादमा तालव्य ध्वनि भन्छ। तालव्य ध्वनि भनेको चाहिँ हाम्रो तालुबाट निस्किने। तालु भन्नाले चाहिँ मैले यहाँ के बुझाउन खोजेँ भने चाहिँ तपाईँहरूले यो सर्कल देख्नुहुँदैछ, यो सर्कल चाहिँ आफ्नो मुख सम्झिनुहोस्। अनि यहाँनिर तपाईँको दाँत छ, यहाँनिर पनि तपाईँको दाँत छ, अनि हाम्रो यहाँ जिब्रो छ। यो जिब्रोले चाहिँ जब पनि यो अप्पर पार्टमा, यो माथिको भागमा चाहिँ छुन्छ, हामीले उच्चारण गर्दा, कुनै शब्द प्रनाउन्स गर्दा, अक्षर प्रनाउन्स गर्दा भने चाहिँ यहाँ तालुमा ठोकिएको भएर चाहिँ यसलाई चाहिँ तालव्य शब्दहरू भनिन्छ। अब तालव्य शब्दहरू कस्तो हुन्छ भने च, छ, च, छ। अब तपाईँ आफै पनि एकताल एक्सपिरियन्स गर्नुहोस् त, तपाईँको जिब्रो माथि ठोकिएर यो शब्दहरू बनिरहेछ, यो वर्णहरू बनिरहेछ। यसलाई हामी तालव्य वर्ण या फिर तालव्य ध्वनि भनेर भनिन्छ। अब अर्को हुन्छ हाम्रोमा तालव्य सकेपछि नासिका। अब नासिका भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो होला, हाम्रो नाकबाट चाहिँ हावा निस्किन्छ जब पनि हामी यस्तो शब्दहरूलाई प्रनाउन्स गर्छौँ। सो यसलाई नासिका ध्वनि भन्छ। जस्तै तपाईँले गर्नुहोस्, ङ, अङ, अङ भन्दा नाकबाट निस्किरहेछ, मर्देना भन्दा नाकबाट निस्किरहेछ। दन्त्य न भन्दा नाकबाट निस्किरहेछ। अब नाक बन्द गरेर यो शब्दहरू भन्ने कोसिस गर्नुहोस् त। अङ्ग, अङ्ग हुँदैन, दन्त्य न, अर्कै खालको साउन्ड हुन्छ। सो नासिका ध्वनि भनेको जब नाकबाट हाम्रो हावा निस्किन्छ, त्यो प्रनाउन्स गर्दा यसलाई हामी नासिका ध्वनि भनेर भन्छौँ। अब अर्को छ हाम्रो दन्त्य स या फिर दन्त्य र या फिर दन्त्य स्व ध्वनि। यो भन्नाले चाहिँ हामी के बुझिन्छ भन्दा चाहिँ हाम्रो कतिवटा वर्णहरू उच्चारण गर्दा चाहिँ हाम्रो जुन चाहिँ अघिको यहाँनिर जिब्रो छँदैछ, यो जिब्रोले चाहिँ यहाँनिर दाँतलाई छुन्छ, यो अगाडिको भागलाई। अन्त यस्तोहरूलाई चाहिँ हामी दन्त्य स ध्वनि भनेर भन्छौँ। अनि जस्तै इक्जाम्पलको लागि हेर्ने हो भने चाहिँ द, त, थ, द, ध। अब हेर्नुहोस् त, त, थ भन्दाखेरि तपाईँको जिब्रो गएर अगाडिको दाँतमा टक टक ठोकिरहेछ। सो त, थ, द। अनि तपाईँको तालव्य र दन्त्य स्वमा कन्फ्युज नहुनुहोस्। तालव्यले चाहिँ तपाईँको दाँतलाई भन्दा पनि माथिको जुन चाहिँ हाम्रो मुखको माथिल्लोपट्टिको पार्ट छ, यो माथिल्लोपट्टिको पार्टलाई छुन्छ, दाँतलाई छुँदैन। अनि दन्त्य स्वले चाहिँ हाम्रो दाँतहरूलाई छुन्छ। सो यस्तो ध्वनि हुन्छ। अब क्विकली रिक्याप्चुलेट गर्ने हो भने हाम्रोमा कण्ठस्थ हुन्छ जसले घाँटीबाट निस्किन्छ, ओठस्थ हुन्छ मुख बन्द खुल्ला हुन्छ हामीले प्रनाउन्स गर्दा, तालव्य हुन्छ हाम्रो मुखको माथिल्लो भागबाट टच भएर आउने, नासिका हुन्छ नाकबाट निस्किने, त्यहाँबाट दन्त्य स हुन्छ दाँतमा ठोकिएर निस्किने। अब यो भयो, यति भयो पाँचवटा मेन। त्यहाँबाट अर्को मूर्धन्य भन्ने पनि हुन्छ, जस्तै ट, ठ, ड, ढ भन्ने, यसलाई चाहिँ मूर्धन्य भन्छ। अनि आजसम्म मूर्धन्यको लागि चाहिँ क्वेसन सोधिएको रहेनछ र पनि तपाईँले याद राखिराख्दा चाहिँ हुन्छ मूर्धन्य भनेको। सो यिनीहरू भयो ध्वनिलाई लिएर। एकदमै इम्पोर्टेन्ट क्वेसन छ, एउटा एउटा क्वेसन चाहिँ हरेक साल सोधिएको छ यो खालकी। अब तपाईँहरूले यसलाई मजाले कन्सेप्ट लिएर जानुहोस्, 1 मार्क्स पक्कै भइहाल्छ है। अब हाम्रो 137 नम्बरमा प्रश्न रहेको छ, विषयगत प्रश्नका दुई मूल्याङ्कन गुणहरू निम्नमध्ये कुन कुन हुन् भनेर भन्दैछ। विषयगत सब्जेक्टिभ डिस्क्रिप्टिभ क्वेसनको चाहिँ दुईटा चाहिँ हामीले मूल्याङ्कन भनेको इभ्यालुएसन हो। विषयगत भनेको तपाईँले सब्जेक्टिभ डिस्क्रिप्टिभ भनेर बुझिराख्नुहोस्। अन्त एउटा गुण भन्नाले चाहिँ क्यारेक्टरिस्टिक्स हो। अनि क्यारेक्टरिस्टिक्स चाहिँ यो दिएकाहरू मध्येमा चाहिँ दुईटा चाहिँ के के हुन् भनेर सोध्दैछ। सो अब हामी यसलाई अप्सन हेरेर चाहिँ ट्राई गरौँ ल। यस्ता प्रश्नहरूबाट विद्यार्थीको भाषिक विषयवस्तुको ज्ञानात्मक क्षमता मापन गरिँदैन अरे। अब विषय हामीले डिस्क्रिप्टिभ राइटिङ गरेको छ, लेखेको छ भने त हामीले नानीको त्यो जुन चाहिँ राइटिङ स्किल छ त्यसलाई त हामी देख्न सक्छौँ नि त, उसको के भन्छ, ल्याङ्ग्वेजमा कतिको प्रोफिसियन्सी रहेछ होइन, लेख्ने क्षमता। सो हामी त्यो त हेर्न सक्छौँ। अनि गर्दैन भन्दैछ, यो त नेगेटिभ भइहाल्यो। हाम्रोमा जति पनि क भएको अप्सन्सहरू छ हामी यसलाई ओमिट गर्न सकिहाल्यौँ, जस्तै सी पनि ओमिट भइहाल्यो, ए पनि ओमिट भइहाल्यो। अब let's go to the next one. अर्को अप्सनले भन्दैछ, विषयगत प्रश्नहरू धेरै पहिला अघिदेखि चलिआएको बहुप्रचलित प्रश्न हो भनेर भन्दैछ। अब यो अलिकति सही सही लाग्न सक्छ, अलिकति सही छ यहाँ अहिलेसम्मको लागि। अर्को भन्दैछ, निबन्धनात्मक विषयगत प्रश्नपत्र निर्माण गर्न धेरै समय लाग्छ। प्रश्नपत्रको उत्तर निर्माण गर्न धेरै समय लाग्छ भनेको भए चाहिँ आन्सर चेक गर्न चाहिँ डिस्क्रिप्टिभ राइटिङको या फिर एसे टाइप आन्सर्सहरू त्यस्तोलाई चाहिँ हामीले चेक गर्न चाहिँ टाइम लाग्छ भनेको भए चाहिँ यो राइट हुन्थ्यो। तर यहाँनिर त प्रश्नपत्र बनाउनै निर्माण गर्नै समय लाग्छ भन्दैछ। सो यस्तो गर्दाखेरि यो गको अप्सन त गइहाल्यो। गर्दाखेरि हाम्रोमा ख अनि त्यहाँबाट अरू अप्सन भएको ग नभएको अप्सन हेरौँ त। ख अनि त्यहाँबाट ग नभएको अप्सन, ग पनि ओमिट भइसक्दाखेरि ग पनि ओमिट भयो, गर्दाखेरि D is the correct answer. अनि घको पनि अप्सन चाहिँ म पढेर सुनाइदिइरहेको छु तपाईँहरूलाई। यस्ता प्रश्नका उत्तरबाट विद्यार्थीको प्रासङ्गिकता, प्रासङ्गिकता भनेको कम्प्रिहेन्सन स्किल, लेखन सिप भनेको राइटिङ स्किल, सफाई, मौलिकता भनेको मोरालिटी आदिको मापन गर्न सकिन्छ। मापन भनेको चाहिँ नाप्नु, मेजर गर्नु। So D will be the correct answer. 138 नम्बरको क्वेसन छ, चोरमाथि चाकारको सही अर्थ भनेर भन्दैछ। चोरमाथि चाकार भनेको चाहिँ इडियम एन्ड फ्रेजबाट खालके हो नेपालीमा। चोरमाथि चाकार भनेको चाहिँ के हुन्छ? काम बिग्रिसकेपछि बुद्धि आउने, चोरलाई पनि ठग्ने व्यक्ति वा चोरको पनि चोर। यो हुन्छ हाम्रो सही उत्तर इडियम एन्ड फ्रेजमा।
अर्को छ 139मा, भाववाचक संज्ञा बनाउँदा के जोडेर बनाउन सकिन्छ? अब भाववाचक भनेको चाहिँ कुनै कुराको गुण बुझाउने, कुनै कुराको प्रकृति बुझाउने, कस्तो खालके छ भनेर बुझाउने, त्यो भाववाचक भनेको चाहिँ त्यो। संज्ञा भन्नाले चाहिँ नाउन हो, तपाईँहरूलाई पनि याद छ होला। अब भाववाचक हामीले जहिले पनि कोही मान्छे छ अरे, अनि ऊ चाहिँ पुरा ज्ञानी व्यक्ति छ भन्नु पऱ्यो अरे, जस्तै सुमन ज्ञानी, सुमन कति ज्ञानी छ, ज्ञानी भनेर हामीले सुमनलाई ज्ञानसँग हामीले तुलना गर्दैछौँ, उसको भाव चाहिँ हामीले ज्ञानसँग गर्दैछौँ भने, या फिर हामीले भन्दैछौँ अरे सुनिता कति सुन्दर छिन् भनेर, अब सुन्दर चाहिँ हामीले सुनितासँग जोड्दैछौँ भने चाहिँ संज्ञासँग जोड्दैछौँ, सुन्दर देन्ताम भन्दैछौँ, सुन्दर सिक्किम भन्दैछौँ, सुन्दर हिमाल भन्दैछौँ भने हामी जहिले पनि के जोडिरहेको हुन्छौँ, यसमा शब्द जोडिरहेको छौँ। सो यसको करेक्ट आन्सर हुन्छ शब्द जोडेर हामी भाववाचक संज्ञालाई बनाउँछौँ। नेक्स्ट 140मा छ प्रश्न, राम विद्यालय जान्छ। राम विद्यालय जान्छ वाक्यखण्डका आधारमा यहाँ राम के हो भनेर सोध्दैछ। राम भनेको संज्ञा हो, सिम्पल। म दिल्ली जान्छु। व्याकरणमा क्रमैले व्याकरणका कुन कुन शब्दगत घटक छन् भनेर भन्दैछ। अब म दिल्ली जान्छु भन्दाखेरि चाहिँ के के व्याकरणको कुन कुन कुराहरू चाहिँ यहाँनिर घटिरहेको छ भनेर यहाँनिर सोध्दैछ। अब म भन्ने बित्तिकै त तपाईँलाई याद छ, प्रनाउन हो, या फिर हामीले यसलाई सर्वनाम भन्छौँ। एउटा संज्ञा भनेको चाहिँ के भन्छ, संज्ञा भनेको नाम पनि हो र संज्ञालाई हामी नाउन भन्छौँ इङ्ग्लिसबाट। अन्त एउटा प्रनाउन भनेको चाहिँ हामीले सर्वनामलाई भन्छौँ। जस्तै मैले मेरो नाम चाहिँ फल्ना हो, मैले मेरो नाम चाहिँ अरुण हो, मेरो नाम चाहिँ अर्जुन हो, मेरो नाम चाहिँ अभिषेक हो भनेर भनेँ भने अभिषेक चाहिँ मेरो नाउन भयो भने म सिक्किमबाट हुँ भनेर भन्दैछु भने मैले जुन चाहिँ अभिषेक छ, अभिषेकलाई मसँग सब्स्टिट्युट गरिरहेको छु, यसलाई चाहिँ हामी सर्वनाम भन्छौँ। र हाम्रो क्वेसन अनुसार हो भने सर्वनामबाट सुरु हुनु पऱ्यो, संज्ञाबाट सुरु हुनु भएन। यो त हाम्रो अप्सन गलत भइहाल्यो, क्रियाबाट सुरु हुँदैछ, सर्वनामबाट दुईवटा अप्सन सुरु हुँदैछ, सर्वनाम, सर्वनाम लाग्नु पऱ्यो फर्स्टमा। दिल्ली भनेको नाउन हो, अब फेरि यहाँ संज्ञा हो, अनि सेकेन्डमा हाम्रो संज्ञा आउनु पऱ्यो, अप्सन डीमा हुँदैछ संज्ञा, यहाँ त क्रिया छ। अनि जान्छु भनेको चाहिँ फेरि क्रिया हो है, काम, verb. So D will be the correct answer 141को। अब हाम्रोमा प्रश्न छ 142मा, सिङ्गो भाषा पहुँच आधारित पढाइ विषय निम्न बुँदाहरूमा कुन कुन दुई बुँदा सही हुन् भनेर सोध्दैछ। सिङ्गो भाषा पहुँच भन्ने बित्तिकै चाहिँ हामीले होल ल्याङ्ग्वेज अप्रोच भनेको हो। अब तपाईँले भोलि पर्सि क्वेसन देख्नुभयो भने चाहिँ होल ल्याङ्ग्वेज अप्रोच हो। अन्त तपाईँहरूलाई होल ल्याङ्ग्वेज अप्रोच भन्ने बित्तिकै बुझ्नुहुन्छ होला, हामीले जब भाषा पढाउँदाखेरि चाहिँ रिडिङ, राइटिङ, त्यहाँदेखि स्पिकिङ, लिसनिङ, यो सबै स्किल्सहरूलाई चाहिँ इन्हान्स गर्ने कोसिस गरिरहेको हुन्छौँ। अन्त नेपालीमा पनि यही भनिरहेछ, पढाइ विषय निम्ति चाहिँ यहाँनिर धेरैवटा कुराहरू दिएको छ। यसमा चाहिँ हाम्रो होल ल्याङ्ग्वेज अप्रोचको चाहिँ कुन कुन कुराहरू चाहिँ यहाँनिर मिल्दैछ यो स्टेटमेन्टमा, यो हामीले हेर्नुपर्नेछ। अब कमा लेख्दैछ यसको, सिङ्गो भाषा पहुँच आधारित पढाइ अन्य शिक्षण योजनासँग मिल्छ। एकदम सही हो। हामी जस्तै let's say language मात्रै पढाउँदाखेरि चाहिँ हामी स्पिकिङ, राइटिङ, त्यहाँदेखि राइटिङ भयो, त्यहाँदेखि लिसनिङ भयो, त्यहाँदेखिको रिडिङ भयो, यो स्किललाई इन्हान्स गर्ने कोसिस गरिरहेको हुँदैनौँ। बट अरू सब्जेक्टहरू पढाउँदा पनि हामी इक्वल्ली त्यसलाई इन्टिग्रेट गर्नेलाई मिलाउने कोसिस गरिरहेको हुन्छौँ, त्यसलाई इन्हान्स गर्ने कोसिस गरिरहेको हुन्छौँ। सो क त अप्सन एकदम राइट हुने भइहाल्यो। त्यहाँदेखिको अर्को, सिङ्गो भाषा पद्धति सुरु गर्नका लागि सर्वप्रथम साक्षर बन्न इच्छुक प्रत्येक सिकारुहरूबारे पूर्ण जानकारी प्राप्त अब यहाँनिर साक्षर भनेको चाहिँ पढ्न लेख्न अलिकति सक्षम हुने मान्छे भनेको, जो चाहिँ अलिकति उसको स्किल चाहिँ त्यतिको छ भन्न खोजेको साक्षर भन्नाले चाहिँ।
गर्नु पर्दैन।
सो साक्षर हुने विद्यार्थीलाई, साक्षर हुने विद्यार्थी अनि त्यही माथि इच्छुक हुनेलाई मात्रै गराउने होइन हामीले, जो भरिसक्दो त हामी सबैजनालाई इन्क्लुड गर्ने कोसिस गर्छौँ। सो ख त अलिकति नेगेटिभ हुँदैछ यहाँनिर होल ल्याङ्ग्वेज अप्रोचले गर्दाखेरि। सो हामीले ख भएको अप्सनहरूलाई चाहिँ हामी let's omit फर्स्टमै। अब हाम्रोमा गमा भन्दैछ, सिकारुहरूको सुरुको अवस्थाबाट उनीहरूले गर्नुपर्ने शैक्षिक
कार्यकलापहरू
र अन्तमा उनीहरूले प्राप्त गरेका प्राप्तिहरूको मूल्याङ्कन समेत गर्नु परिपाटी यस शिक्षणमा हुन्छ। यस, होल ल्याङ्ग्वेज फर्मुलामा यो पनि हुन्छ, किनभने हामी उनीहरूले कति सिक्दैछ, के के सिकिसक्यो र अब के के गर्न सक्छ भनेर चाहिँ हामी यहाँनिर उनीहरूलाई इभ्यालुएट पनि गरिरहेको हुन्छौँ। सो यहाँनिर सही अप्सन बस्दैछ हाम्रो ग र क, क र ग, अनि क र ग भएको यहाँनिर छ। D will be the correct. 143 question सोध्दैछ, सत एवं व्यापक मूल्याङ्कनको परिप्रेक्ष्यमा विद्यालयको स्वरूप कस्तो हुनुपर्छ? निम्न बुँदाहरूमा कुन कुन दुई बुँदा सही हुन् भनेर सोध्दैछ, सही छन्। हेर्नुहोस् ल, सत एवं व्यापक मूल्याङ्कन भनेको चाहिँ कन्टिन्युअस एन्ड कम्प्रिहेन्सिभ इभ्यालुएसन भनेको है। मूल्याङ्कन भनेको इभ्यालुएसन हो, सत एवं व्यापक भनेको कन्टिन्युअस एन्ड कम्प्रिहेन्सिभ इभ्यालुएसनमा चाहिँ हामीले यहाँनिर धेरैवटा पोइन्ट्सहरू दिएछ। यो पोइन्ट्सहरू मध्येमा चाहिँ कुन कुन चाहिँ सही हो भनेर चाहिँ हामीले छुट्याउनु पर्नेछ। तपाईँलाई मैले इङ्ग्लिसबाट भनिदिइसकेपछि सायदै नेपालीमा पढ्दाखेरि यो अप्सन चाहिँ राइट होला भन्ने लाग्न पनि सक्छ है। अब हेर्नुहोस् ल, कमा भन्दैछ, शिक्षकहरूले आफ्नो शिक्षण योजनामा परिवर्तन ल्याउनु पर्दैन। अब कन्टिन्युअस एन्ड कम्प्रिहेन्सिभ इभ्यालुएसन भनेपछि त एउटाबाट एउटा स्ट्राटेजीले बुझेन भने त हामीले त्यो चेन्ज गर्नु पऱ्यो। अनि पर्दैन भन्ने बित्तिकै नेगेटिभ आयो। क भएको अप्सनहरू हामी हटाइदिइहालौँ। यसमा क छ, यो हटिहाल्यो। यसमा क छ, यो हटिहाल्यो। अब नेक्स्ट भन्दैछ खमा, विद्यालयमा मूल्याङ्कनका उपकरणहरू साथै तरिकाहरूमा परिवर्तन नगरी पुरानै ढाँचामा गर्नुपर्छ भन्दैछ अझै यहाँ। अब हामीले कुनै पनि चेन्जको लागि चाहिँ रेडी नभएर चाहिँ एकदम रिजिड भएर गर्नुपर्छ भन्दैछ। कन्टिन्युअस एन्ड कम्प्रिहेन्सिभ इभ्यालुएसनको त भेरी प्रिन्सिपलमै रङ छ यो त। सो ख भएको अप्सनहरू पनि हामीले हटायो भने हाम्रोमा अप्सन रहन्छ एउटै मात्रै, अप्सन नम्बर सी, ग र घ सही हो। नानीहरूको नियमित मूल्याङ्कन गर्नुपर्छ भनेको छ गमा, अनि त्यहाँबाट घमा भनेको छ पाठ्यक्रमको प्रबन्ध यस प्रकारले गर्नुपर्छ कि दक्ष सक्षम विद्यार्थीहरूसँग अरू विद्यार्थीहरूले पनि पढ्न सकुन्। अन्त ग र घ सही हुन्छ। C will be the correct answer. 144 नम्बरमा प्रश्न रहेको छ, विद्यालय र श्रेणीमा हुने क्रियाकलापले सामाजिक वृत्ति विकासमा कसरी योगदान पुर्याउँछ? उदाहरण, पाठ्यक्रम, पुस्तकालय, विद्यार्थी संस्कृति, विद्यार्थी र शिक्षक माझको सम्बन्ध, गृहकार्य आदि। अब मेन प्रश्न सुनौँ। निम्नमध्ये कुन चाहिँ क्रियाकलापद्वारा विद्यार्थीको सामाजिक संवेदनामा प्रभाव पर्दैन भनेर सोधिरहेको रहेछ। अब सामाजिक संवेदना भनेको सोसियल सेन्सिटिभिटी हो र सोसियल सेन्सिटिभिटीमा चाहिँ कुन चाहिँ कुराले गर्दा चाहिँ प्रभाव पर्दैन, इन्फ्लुएन्स हुँदैन भनेर सोध्दैछ। अब हामीले अप्सनहरू हेरी हेरौँ। श्रेणी बाहिर र भित्रको अनुशासनका आधारमा भनेपछि अनुशासन सिक्यो भने त सोसियल सेन्सिटिभिटी आउँछ, अनि हामीले पर्दैन भन्ने छ, जुन चाहिँले इन्फ्लुएन्स गर्दैन त्यसलाई छान्नुपर्ने छ। सो ए त करेक्ट छ, यसले त हुन्छ। शारीरिक क्षमताका आधारमा दिएका कार्य भन्दैछ, सो यो हुन्छ। यसले गर्दाखेरि हामी सोसियल सेन्सिटिभिटीमा चाहिँ कन्ट्रिब्युट गर्दैन, यसले इन्फ्लुएन्स गर्दैन। So option B will be right. 145मा सोध्दैछ, विद्यालयले कक्षा 8 देखि माथिका आफ्ना विद्यार्थीहरूलाई जोडी जोडी बनाएर विद्यार्थी परामर्श कार्यक्रम गराउनु, यसले विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा कसरी सहयोग पुर्याउँछ? हेर्नुहोस् त, पहिला हामी यहाँ हेरौँ। परामर्श कार्यक्रम भनेको चाहिँ काउन्सिलिङ जस्तो या फिर कुनै गाइडेन्स जस्तो भनौँ न है, गाइडेन्स काउन्सिलिङ कार्यक्रमहरू गरायो अरे। कक्षा 8को नानीहरूलाई चाहिँ हामीले जोडी जोडी, कक्षा 8देखि माथिका नानीहरूलाई चाहिँ जोडी जोडी बनायो, पेयर पेयरमा बनाइदियो अरे। अनि त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ गाइडेन्स र काउन्सिलिङ जस्तो प्रोभाइड गर्यो भने चाहिँ यो कुराले चाहिँ उनीहरूको विकासमा चाहिँ कस्तो खालको सहयोग पुग्छ भनेर चाहिँ प्रश्नले सोध्दैछ। हामी यहाँनिर अप्सनहरू हेरौँ। विश्वासका आधारमा सम्बन्ध निर्माण तथा कायम, फर्स्टमै हामीले राइट अप्सन भेटिहाल्यौँ। हामीले यसो गऱ्यो भने चाहिँ एकअर्कामा विश्वास सम्बन्ध पनि राम्रो हुनसक्छ नि त। सो त्यही भएर अप्सन 1 is correct. 146 नम्बरको क्वेसन छ, कुन अवस्थाले कक्षा परिवेशमा लैङ्गिक समानता प्रदर्शन गर्दछ भन्दैछ। अब यहाँनिर धेरैवटा अवस्था भनेको सिचुएसनहरू दिएको रहेछ। यो सिचुएसनहरूमा चाहिँ लैङ्गिक समानता भनेको चाहिँ जेन्डर इक्वालिटी भनेको। अब जेन्डर इक्वालिटी चाहिँ हाम्रो चाहिँ कुन चाहिँ सिचुएसनले बुझाउँदैछ, यहाँ अप्सनहरू हेरिहेरौँ। लैङ्गिक आधारित भूमिकाहरूलाई प्रमुखता दिनु, जेन्डर बेस्ड रोलहरूलाई चाहिँ इम्पोर्टेन्स दिनुले हामी कहिले पनि लैङ्गिक समानता ल्याउन सकिँदैन। कक्षा कोठामा लैङ्गिक परिसर सृजना गर्नु। हामीले राइट आन्सर भेटिहाल्यो, अप्सन नम्बर बी। अरू भन्दैछ, कन्या विद्यार्थीहरूका लागि केन्द्रित कक्षा आयोजन गरिदिनु। यो त भएन, हाम्रो इन्क्लुजनै भएको छैन। एन्ड अर्को भन्दैछ, पाठ्यपुस्तकमा लैङ्गिक चित्रहरूबारे चर्चा गर्नु। रिप्रोडक्टिभ अर्गनहरूको बारेमा कुरा गरेर त लैङ्गिक समानता आउँदैन होला, जेन्डर इक्वालिटी आउँदैन है। So correct answer will be option number B. Now 147 नम्बरमा क्वेसन छ, काली पाठ पढाउनु अघि शिक्षकले विद्यार्थीहरूमा भएको पूर्व ज्ञान थाहा पाउन कुन प्रक्रिया अपनाउन सक्छन् भनेर सोध्दैछ। अब यहाँनिर चाहिँ के को सोध्दैछ भने हामी सेट इन्डक्सनबाट सोध्दैछ। अनि हाम्रो जुन चाहिँ चेकिङ the previous knowledge भन्छ, यो प्रिभियस नलेज चेक गर्नु छ भने चाहिँ काली भन्ने एउटा पाठ छ, त्यो पाठ पढाउनु अघि चाहिँ शिक्षकले चाहिँ, टिचरले चाहिँ कुन चाहिँ स्ट्राटेजी चाहिँ अपनाउनु पर्ने हो पूर्व ज्ञान याद पाउनको लागि भन्दैछ। विद्यार्थीको घरको परिवेशबारे चर्चा गरेर, यो त परिवेश चर्चा गरेर त कालीको पाठ पढाउन सकिँदैन होला। मलाई यहाँ अलिकति कालीको विषयमा अलिकति जोड्न मन लाग्यो, नभए तपाईँहरूले अप्सन बुझ्नु हुँदैन होला। काली भन्ने पाठ जुन चाहिँ छ त्यसमा चाहिँ एउटा नोकर हुन्छ र एउटा मालिक हुन्छ र त्यो नोकरलाई चाहिँ अब के हो, जाडोको महिनामा, as far as I could remember now, जाडोको महिनामा एकदम भाँडा माझिरहेको त्यो कुराहरूले देखाइरहेको छ क्या त्यो कथामा। सो हामीले यो घर माने विद्यार्थीको घर र परिसरको बारेमा चर्चा गरेर त अलिकति साह्रै पर्छ होला। अर्को भन्दैछ, पाठ्यक्रममा रहेको कुनै कथा सुनाएर। अब यो त चेकिङ the previous knowledge हुँदै भएन। अनि अर्को भन्दैछ, धनी र गरिब माझको अन्तर छुट्याएर। यहाँ त्यसो भन्दै रहेछ, धनी र गरिब माझको अन्तर छुट्याएर। र यो काली भन्ने पाठमा चाहिँ मलाई अहिले यो भन्दाखेरि एउटा सम्झना आयो कि एउटा के पनि हुन्छ भने कालीलाई चाहिँ एक दिन भाँडा माझ्न लागेको हुन्छ र भाँडा माझ्दाखेरि चाहिँ त्यो जुटले नमाझ्ने भाँडाहरू हुन्छ क्या। सो कालीले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ उसले जुटले भाँडा माझिदिन्छ। त्यसको बादमा चाहिँ उसले अब जुन पाराको मालिककोबाट हेपाइ या फिर मालिककोबाट त्यो भनाइहरू खानुपर्छ नि, त्यसको बारेमा पनि उल्लेखित छ नि त यो कथामा। सो अब यो पनि हुन सक्दैन अप्सन सी पनि। र अप्सन डीमा छ, मालिक र नोकर बिचको स्वभावबारे चर्चा गर्नु। स्वभावबारे चर्चा गर्नु चाहिँ सही हुन्छ होला काली पाठ अगाडि पढाउनुभन्दा। So D will be the correct answer. अब 148 नम्बरको क्वेसन छ, कस्तो मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन भनिन्छ? निर्माणात्मक मूल्याङ्कन चाहिँ कस्तो खालकेलाई भनिन्छ? निर्माणात्मक भनेको चाहिँ हाम्रो फर्मेटिभ भन्न खोजेको, जहाँनिर चाहिँ हाम्रो करेक्सन गर्ने ठाउँ छ। निर्माण भन्ने बित्तिकै केही कन्स्ट्रक्ट गर्ने सक्ने खालको इभ्यालुएसन, कन्स्ट्रक्टिभ इभ्यालुएसन चाहिँ कस्तोलाई भनिन्छ हामीले, या फिर फर्मेटिभ खालके चाहिँ कुन चाहिँ हो? कुनै पनि कार्य सुरु गर्नु अघि पूर्व सम्भवताको मूल्याङ्कन गर्नु भनेको त प्लेसमेन्ट इभ्यालुएसन जस्तो हो, यो त भएन। कुनै पनि विषयमा विद्यार्थीले लगातार असफल भइरह्यो भने उसका लागि विशेष निदानको आवश्यकताका लागि गरिने मूल्याङ्कन, यो त हाम्रो डायग्नोस्टिक भइहाल्यो। कुनै पनि योजनाको कार्यान्वयनको सिलसिलामा निरन्तर रूपमा गरिने मूल्याङ्कन। So this will be the correct answer. Option D पनि म पढेर सुनाइदिन्छु। उपलब्धिका आधारमा उत्तीर्ण वा श्रेणी निर्धारण गरिने यस प्रकारको प्रमाणिक निर्णय लिने कार्यका लागि गरिने मूल्याङ्कन। यो भनेको चाहिँ तपाईँको समेटिभ एसेसमेन्ट। हामी जब पनि क्लासलाई रेज गर्नु पर्यो भने, होइन, क्लास बढाउनु पर्यो भने या फिर केही कुरा निर्धारण गर्नु पर्यो भने हामी समेटिभ एसेसमेन्ट युज गर्छौँ। सो हाम्रो अब 149 नम्बरमा छ, शिक्षण सहायक सामग्री अन्तर्गत एउटा स्वर सामग्री ड्यास हो भनेर सोध्दैछ। अब शिक्षण सहायक सामग्री भनेको चाहिँ टिचिङ एड भनेको है। फेरि टिचिङ एडको अन्डरमा पर्ने एउटा स्वर सामग्री, स्वर भन्ने बित्तिकै बुझिहाल्नु होला, साउन्ड दिने सामग्री के हो भनेर भन्दैछ। सेम्पेट भनेको ब्ल्याकबोर्ड हो, सेम्पट भनेको ब्ल्याकबोर्ड हो। Radio will be the correct answer, किनभने स्वर दिने हो। सूचक भनेको नोटिस बोर्ड हो, मेटाउने भनेको डस्टर हो। So B will be the correct answer. 150 नम्बरमा छ, विज्ञान सम्बन्धी सामान्य सूचना दिने पाठ ड्यास हो भन्दैछ। प्रश्न उत्तरीले क्रिटिकल थिङ्किङलाई डेभलप गर्न सक्छ होला, आर्ट अफ क्वेसनिङलाई डेभलप गर्न सक्छ होला। दसैँले ट्रेडिसन या फिर हाम्रो कल्चरको बारेमा राम्रोसँग सूचना दिन सक्छ। कलाकारको आँसु भन्ने जुन चाहिँ कथाको यहाँ जिक्र हुँदैछ, यो हाम्रो खासै ताजमहल बनाउने जुन चाहिँ कलाकारहरू हुन्छन् उनीहरूको हात काटिएको कथा हो, मलाई जहाँसम्म as far as I could remember. So सौर्य शक्ति भनेको चाहिँ हाम्रो जुन चाहिँ सोलार इनर्जी छ यसको बारेमा डिस्कस गरिन्छ एन्ड यसले नै चाहिँ हाम्रो साइन्सको जुन चाहिँ सूचना छ, यसलाई राम्रोसँग दिन सक्छ। सो आज हामीले तपाईहरुको जुन चाहिँ पार्ट 2 थियो, यसमा हामीले 2022 को पनि क्वेसन हामीले कम्प्लिट एनालाइसिस गरिसक्यो। यसमा कस्तो खालके क्वेसन आउँदो रहेछ, प्याडागोजिकल क्वेसनहरू के के हुँदो रहेछ, अनि प्याडागोजीमा नेपाली टर्महरू कस्तो युज हुँदो रहेछ भन्ने भरपूर प्रयास गरेर तपाईहरु समक्ष दिएको छौँ। यो भिडियोलाई जति सक्दो लाइक गरिदिनुहोस् र सेयर पनि गर्नुहोस्, सब्स्क्राइब पनि गर्नुहोस्। हामीले अघिदेखि भनिरहेछौँ, यस्ता भिडियोहरू बनाउनमा धेरै प्रोत्साहन चाहिँ तपाईहरुको यो लाइक, सेयर, कमेन्टहरू, सब्स्क्राइबहरूले गर्नेछ र तपाईहरुलाई नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ र bye bye everyone, have a good day.
Don't forget to like, share and subscribe to our channel. Your support keeps us going. See you in the next video.